मेरो भिडियोको प्रतीक्षामा रहनुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा मेरो तर्फबाट अन्यगाँस्यो। र अहिले चाहिँ जति पनि साथीहरूले स्किल टेस्टको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ अथवा चाहिँ निरन्तर रूपमा बेसिक एडभान्स हुँदै तेस्रो सिफ्टको लागि पनि इक्जामको वेटिङमा हुनुहुन्छ अनि कतिले चाहिँ 2025को लागि इक्जामको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूको लागि निरन्तर रूपमा मैले भिडियो लिएर आउनेछु। र यस बीचको समयमा चाहिँ मैले 20 दिन जति भिडियो अपलोड गर्न चाहिँ पाएको थिएन, किनभने चाहिँ हाम्रो यो कोरियन भाषा सम्बन्धी प्रोसेसिङ चाहिँ अघि बढिरहेको थियो र उक्त समयमा चाहिँ आफू अलिक कार्यव्यस्तताको कारणले चाहिँ भिडियो अपलोड गर्न पाएको थिएन। र आज चाहिँ फाइनली कोरियन भाषामा उत्तीर्ण गरिसकेपछि अथवा इस्यु भइसकेपछि कोरियन भाषाको जुन फ्लाइट हुनुभन्दा अघिल्लो दिन चाहिँ जुन हामीलाई ज्याकेट अनि टोपी मिल्ने गर्छ, उक्त कुरामा चाहिँ आज हामीले टोपी र ज्याकेट पनि पाइसकेका छौँ अथवा चाहिँ प्राप्त गरिसकेका छौँ। र यो चाहिँ लामो समयको सङ्घर्ष भनौँ अथवा लामो समयको मेहनत भनौँ अथवा लामो समयसम्मको पर्खाइ भनौँ। आज चाहिँ ठ्याक्कै मेरो 501 दिनमा अथवा 501 दिनपछि चाहिँ मैले रातो टोपी अनि ज्याकेट प्राप्त गरेको छु, जुन यो मेरो लागि लामो समयको प्रतीक्षा र लामो समयको मेहनत पनि हो। र जति पनि साथीहरूले रातो टोपी अथवा रातो क्याप अनि ज्याकेटको महत्त्व बुझ्नु भएको छ, बुझ्ने त बुझ्नु नै भएको छ भने कुनै कुनै साथीहरूले नबुझेको पनि हुन सक्नुहुन्छ। यो हाम्रो कोरियन भाषाको सबैभन्दा एउटा पुरस्कार भनौँ अथवा चाहिँ हामीले चाहिँ एउटा मेहनत गरेको एउटा उपहार भनौँ। यो चाहिँ हाम्रो जब रातो क्याप अनि ज्याकेट हातमा पर्छ त्यसपछि चाहिँ अनौठो खालको खुसी लाग्दो रहेछ। र तपाईँले चाहिँ अहिलेसम्म मैले चाहिँ लगाएको छुइनँ, चेक गरेर हेरेको छैन, 2 एक्सएलको लिएको थिएँ। र तपाईँले चाहिँ कस्तो हुन्छ अथवा चाहिँ मैले अनबक्सिङ गरेर देखाउने छु। पहिले चाहिँ मैले ज्याकेट र टोपी देखाउने छु भने चाहिँ त्यसपछि चाहिँ मैले डकुमेन्टहरू देखाउने छु। र तपाईँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो अनबक्सिङ चाहिँ गरेको थिएन। हम एक बार हम लगा के देखेंगे भने जस्तै एकपटक मैले लगाएर हेर्नेछु। लामो समयको प्रतीक्षा अथवा 501 दिनपछि जुन आज फेरि पनि अर्को खुसी थपिएको छ। इक्जाममा पास फेरि खुसी, स्किल टेस्टमा पास फेरि खुसी, मेडिकलमा पास फेरि पनि खुसी, यसै हुन्छ फेरि पनि खुसी, खुसी नै खुसीले चरणहरू पार गर्दै गर्दै जाँदा अथवा तनावका जुन चरणहरू हुन्छ उक्त चरणहरू पार गर्दै जाँदा आज चाहिँ फाइनली हामीले कोट नै भनौँ, कोट चाहिँ लगाइएको छ। भोलि ट्याक्क यो लगाएर चाहिँ हामी एयरपोर्टतिर जानेछौँ। र तपाईँहरूले भन्नुपर्दा चाहिँ जुन यो 20 दिन अथवा चाहिँ यो जति पनि भिडियो चाहिँ मैले अपलोड गरेको छैन उक्त समयमा चाहिँ एउटा निकै नै तपाईँहरूको लागि चाहिँ उपहार भनौँ अथवा तपाईँहरूको लागि चाहिँ निकै नै रमाइलो खाले एउटा भ्लग लिएर आउँदैछु, जुन कि नेपालदेखि कोरिया अथवा मेरो घरदेखि नै कोरियासम्मको हुनेछ। आहा, कस्तो लाग्यो त? ठिक छ, I get it. आज मैले यो चाहिँ प्राप्त गरिसकेको छु। र तपाईँहरूले पनि अहिले बेसिक पढ्दै हुनुहुन्छ अथवा 2025 को लागि तयारी गर्दै हुनुहुन्छ र कति साथीहरूले चाहिँ जुन तेस्रो सिफ्टको लागि तयारी गर्दै हुनुहुन्छ र 8965 जना साथीहरूले चाहिँ स्किल टेस्टको लागि पनि तयारी गर्दै रहनु भएको छ। र सम्पूर्ण साथीहरूले जसरी आज मैले ज्याकेट अनि टोपी हात पारेको छु त्यसै गरी तपाईँको जुन प्रोसेसिङहरू पनि छिट्टो नै अघि बढ्दै जानेछ र 18 गतेदेखि चाहिँ इस्यु प्रक्रिया पनि सुरु हुनेछ अनि स्किल टेस्ट प्रक्रिया पनि सुरु हुनेछ। र तपाईँहरूको अहिले जति पनि साथीहरू चाहिँ वेटिङमा रहनु भएको छ, धेरैभन्दा धेरै साथीहरूको इस्यु प्रक्रिया अघि बढोस् अनि धेरै साथीहरू स्किल टेस्टभन्दा अघिको प्रक्रिया पनि अघि बढाउँदै जानुहुनेछ भन्ने मनमा आशा लागेको छ। र तपाईँले चाहिँ जुन मैले आज ज्याकेट र टोपी चाहिँ मैले तपाईँलाई देखाइसकेको छु र अब चाहिँ मैले डकुमेन्टहरू के के लान पर्छ भन्ने बारे चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। जुन हाम्रो एयरपोर्ट छिर्ने बेलामाका डकुमेन्टहरू, तपाईँले चाहिँ कुन कुन डकुमेन्टहरू कहाँ सिसिबिआई भर्ने बेलामा चाहिँ कुन कुन डकुमेन्ट आवश्यक पर्छ र तपाईँले चाहिँ एयरपोर्ट लाँदा चाहिँ कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ, सम्पूर्ण डकुमेन्टहरू चाहिँ मैले तपाईँलाई पछि बताइदिनेछु।
तपाईँका लागि आवश्यक पर्ने जति पनि डकुमेन्टहरू हुन्छ, जुन कि सिसिबिआई फर्म भर्दा अनि तपाईँले चाहिँ एयरपोर्टमा लिएर जाने डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्ट सम्बन्धी भिडियोहरू मैले अब आउने भिडियोहरूमा पोस्ट अथवा चाहिँ अपलोड गर्दै जानेछु। आज चाहिँ मैले टोपी र ज्याकेट प्राप्त गरिसकेँ। श्रम सम्झौता अनि बिमाको कागजहरू पनि रेडी नै छ। कोरियन क्यु कोड अनि पासपोर्ट पनि प्राप्त भइसकेको छ एक डेढ महिनाको अवधिपछि। अनि अराइभल कार्ड अनि जुन आइडेन्टिटी कार्ड हुन्छ, सम्पूर्ण कुरा चाहिँ आज प्राप्त भइसकेको छ। र आफू हामीहरूले चाहिँ 6-7 वटा डकुमेन्ट चाहिँ लिएर जानुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ कुन कुन डकुमेन्ट भन्ने कुरा चाहिँ तपाईँलाई मैले अब आउँदो भिडियोमा चाहिँ देखाउने छु।
अहिले चाहिँ जुन इपिएसमा चाहिँ स्टुडेन्ट भिसाका साथीहरू कारणले चाहिँ हामीले ओन साट्न अथवा चाहिँ कोरियन वोन, कोरियन पैसा साट्न चाहिँ असमर्थ रहेका छौँ अहिलेसम्म। सायद भोलि हुन्छ होला, थोरै कमिसनहरू खाएर चाहिँ कोरियन वोन साट्दै रहेछन्।
जति धेरै मिहिनेत गरे तापनि, जति धेरै सङ्घर्ष गरे तापनि, जति धेरै पर्खाइ नै गरे तापनि आखिर जाने त विदेश नै हो नि। तर पनि यति धेरै खुसी लाग्छ जुन आफूले गरेको मेहनतले आज सार्थकता पाउँदैछ र फ्लाइट पनि हुँदैछ। र अहिलेसम्म मैले भिडियो अपलोड गर्न पाएको थिएन र तपाईँहरूले चाहिँ मैले एउटा नेपालदेखि कोरिया अथवा चाहिँ घरदेखि कोरिया भन्ने एउटा भ्लग लिएर आउनेछु। आज चाहिँ डकुमेन्टहरूमा कोरियन क्यु कोड अनि पासपोर्ट अनि कोरियन सिम पनि लिएको छु। अनि त्यसपछि चाहिँ हामीलाई आवश्यक पर्ने जुन अराइभल कार्ड हुन्छ, उक्त कार्ड पनि लिइसकेका छौँ। अनि आइडी कार्ड घाँटीमा झुन्ड्याउने अनि अराइभल कार्ड चाहिँ जुन कोरियामा पुगिसकेपछि उहाँ छोड्नु पर्ने हुन्छ भन्ने सुनिएको छ।